एमालेलाई छोडे, अब घन्टीमा, म घन्टीमा।
एमालेलाई किन छोड्नुभयो?
अब चित्त नबुझेर छोडियो नि, मन नपरेर।
के के कुरा चित्त बुझेन एमालेको?
अब उसको सबै 100% म छोटोमा भन्छु।
हामी पनि भरतपुरवासी नै हौँ। भरतपुरमा धेरै नै विकास भएको देखेर अब चितवन माडीबाट रेणु दाहाल उठेको भएर चितवन माडीबाट नि रेणु दाहाललाई जितायौँ भने भरतपुर जस्तै विकास हुन्छ भन्ने आशले मम्मीलाई रेणु दाहाललाई नै जिताउन पर्छ है भनेको।
अलि लाइट ब्राइटनेस गर्नु न। योपालि कसलाई भोट हाल्नुहुन्छ तपाईँ?
मलाई त रेणु दाहाल नै।
कसलाई भोट हाल्नुहुन्छ नेपाल?
म त घन्टीमै हो।
किन भन्नुहोस् त?
मलाई त पहिलेदेखि त हाम्रो त पहिला चाहिँ माओवादीलाई दिनुहुन्थ्यो बुवा आमाले, अहिले चाहिँ हामीले त त्यो सबै अब पुरानो पार्टी चाहिँ फालिदिने कि अब नयाँको नि हेर्नु पऱ्यो नि त।
हामीले त देश बनाउने व्यक्तिलाई दिने हो, तारालाई दिने हो।
हजुर, सोबिता गौतम र रेणु दाहाल चुनावी मैदानमा हुनुहुन्छ, कसलाई भोट हाल्नुहुन्छ? अब जो सक्षम छ त्यसैले हाल्नु। सक्षम हुनुहुन्छ दुईजना मध्ये? सोबिता गौतम। सोबिता गौतम र रेणु दाहाल लगायत 20 जना भन्दा बढी उम्मेद्वार तपाईँसित छन्, कसलाई भोट हाल्नुहुन्छ?
घन्टी।
किन?
घन्टीमा हामी युवक हौँ, दलाल गर्नु पाइँदैन।
जे बाबाआमा चाहिँ एमालेमा, तपाईँ रासोपा।
होइन, बाबालाई हामीले जसरी हुन्छ बरु बाबालाई बाबै नभनौँला, त्यो जेनजी आन्दोलनमा हामी परेको भए के हुन्थ्यो भने भयो यति
तपाईँलाई अब रासोपामा घन्टीमा भोट हाल्दै गर्दा तपाईँलाई घर निकाला गर्नु होला फेरि?
त्यस्तो हुँदैन, गर्नुहुन्छ त्यस्तो होइन, किनकि बाबालाई सम्झाउन सकिन्छ।
हुँदैन? पक्का हो? जनता मिडियामा तपाईँलाई स्वागत छ। म चक्रदानी। अहिले म चितवन क्षेत्र नम्बर 3 मा आएको छु। देशभर चुनावी माहौल छ। यो चितवन क्षेत्र नम्बर 3 मा पनि यो राष्ट्रिय स्वतन्त्र पार्टीबाट सोबिता गौतम र नेपाली कम्युनिस्ट पार्टीबाट भरतपुर महानगरपालिकाका पूर्व मेयर रेणु दाहालको यो चुनावी प्रतिस्पर्धाले झन रोचक बनेको छ। जसरी झापा क्षेत्र नम्बर 5 मा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह चुनावी मैदानमा भिड्दै गर्दा जति रोचक बनेको छ, त्यत्तिकै रोचक यो चितवन क्षेत्र नम्बर 3 मा परेको छ। यो चितवन क्षेत्र नम्बर 3 मा 1,55,000 भन्दा बढी मतदाता रहेको यो स्थानमा अहिले 20 जना भन्दा बढी उम्मेद्वार चुनावी मैदानमा छन्। यो चितवन क्षेत्र नम्बर 3 मा चुनावी मैदानमा 20 जना भन्दा बढी उम्मेद्वार हुँदै गर्दा अझ बढी चर्चा राष्ट्रिय स्वतन्त्र पार्टीबाट सोबिता गौतम र नेपाली कम्युनिस्ट पार्टीबाट रेणु दाहालको चर्चा एकदमै व्यापक छ। कसले जित्ला यो चुनावी माहौल, यसको परिणाम चाहिँ कसको हातमा पर्ला? नेपाली कम्युनिस्ट पार्टीबाट रेणु दाहाल र राष्ट्रिय स्वतन्त्र पार्टीबाट सोबिता गौतम कसले हात पार्ला? यो सर्वव्यापी चासो विषय बनेको छ। आज म यो चितवन क्षेत्र नम्बर 3 का जनताको धारणा के छ, विशेष गरेर राष्ट्रिय स्वतन्त्र पार्टीबाट चुनावी मैदानमा आएकी सोबिता गौतम र नेपाली कम्युनिस्ट पार्टीबाट चुनावी मैदानमा होमिएकी रेणु दाहालप्रति कसको धारणा के छ, अर्थात् यहाँका मतदाता के भन्छन्, म तपाईँलाई आज यो रिपोर्टमा प्रस्तुत गर्नेछु। आउनुहोस्। हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम झलकराम महतो, घर यहीँ माडी 4 अमरौली
हजुरको घर कहाँ हो? अब भनेपछि चितवन क्षेत्र नम्बर 3।
3।
अब योपालि कसलाई भोट हाल्नुहुन्छ तपाईँ?
मलाई त रेणु दाहाल नै,
किन भन्नुहोस् त रेणु दाहाललाई?
किन यो विकास प्रेमी हो नेता भएकोले।
यहाँ त सोबिता गौतम पनि आउनु भएको छ।
सोबिता गौतम यो त्यो नीति नियमको लागि मात्र हो। यो
तर सांसद भन्ने चाहिँ नीति नियमै बनाउने हो नि त।
नीति नियम त बनिसकेछ। अब यो बनाउनलाई त अरबौँ खरबौँ खर्च गर्नुपर्छ, त्यही भएर बन्दैन, गाह्रो छ।
भनेपछि यो विकासका लागि, चितवनका लागि रेणु दाहाल नै।
हजुर, रेणु दाहाल
पहिला भोट हाल्नुहुन्थ्यो तपाईँ?
हालेको हो।
पहिला कसलाई हाल्नुहुन्थ्यो?
पहिला यो अर्को साल विक्रम पाण्डेलाई अनि अर्को पटक प्रचण्डलाई पनि हालेको हो। अहिले चाहिँ फेरि यसमा आएको।
भनेपछि अहिले पनि रेणु दाहाललाई हाल्नु।
हजुर,
रेणु दाहाल किन मनपर्छ भन्नुहोस् त?
रेणु दाहाल यो विकास गरेछ भरतपुरमा, त्यस्तै गर्छ भनेर
आश छ भरतपुर जस्तै विकास माडीमा पनि गर्नुहुन्छ भन्ने।
आशा छ। त्यस्तै रिउ तटबन्धन गर्ने, रिउ कोरिडोर, रिङ रोड यस्तो बनाउँछु भनेर के, त्यही भएर।
हजुरको नाम के हो?
मेरो देवी पौडेल हो।
कहाँ हो घर हजुर?
घर त अब माडी कल्याणपुर हो के अरे पहिला त, अहिले चाहिँ यहीँ राम्रो यहीँ 3 नम्बर क्षेत्र।
भोट कति नम्बर क्षेत्रमा हाल्नुहुन्छ तपाईँ? 3 नम्बर क्षेत्रमा सोबिता गौतम र रेणु दाहाल।
हुनुहुन्छ, अरू पनि हुनुहुन्छ, कसलाई भोट हाल्नुहुन्छ त्यो किन भन्नुहोस् त?
म त घन्टीमै हो। मलाई त पहिल्यैदेखि त हाम्रो त पहिला चाहिँ माओवादीलाई दिनुहुन्थ्यो बुवा आमाले, अहिले चाहिँ हाम्रो त त्यो सबै अब पुरानो पार्टी चाहिँ फालिदिने क्या, अब नयाँको नि हेर्नु पऱ्यो नि त, नयाँको कस्तो छ, पुरानो त ए कति हालिहाल्यो पुरानोलाई त।
अहिले रेणु दाहाल पनि 3 नम्बरै क्षेत्रबाट हुनुहुन्छ, उहाँले विकास गरे भन्छन् सबैले, रेणु दाहाललाई चाहिँ किन नहाल्ने?
पहिला रेणु दाहालको त हेरिसकियो त, अब कति हेर्नु नि, अब त नयाँलाई नि हेर्नु पऱ्यो नि त।
भनेपछि अरूलाई हेर्ने,
नयाँकै हेर्नुपर्छ अहिले त।
नयाँ सोबिता गौतमलाई हाल्ने तपाईँ त्यसो किन भन्नु?
सोबितालाई नि
सोबिता गौतममा त्यस्तो के पाउनु भएको छ तपाईँ,
के पाउने हो त अब, राम्रै अहिलेसम्म त राम्रै छ त, त्यसको पार्टी राम्रै छ नि त, रवि लामिछाने राम्रै गरिराख्नु भयो के अरे अहिलेसम्म त।
के देख्नु भएको छ? भनेपछि आशा छ राष्ट्रिय स्वतन्त्र पार्टीबाट
आशा छ, आश, त्यही हो, घन्टीमय। हाम्रो चाहिँ परिवार सबैले घन्टी नै हो।
तिमै ड्याममै हाल्ने। कतिजना परिवार हुनुहुन्छ तपाईँ?
हाम्रो त 6-7 जना छौँ।
6-7 जनाको घन्टीकै ड्याममै जान्छ।
ड्याममै जान्छ हाम्रो त घन्टीमै।
हजुरको नाम के हो?
मेरो नाम कमला नेउपाने।
हजुरको घर चाहिँ कहाँ हो भनिदिनुहोस्।
अहिले अमरौली
हजुर, अहिलेको घर चाहिँ भनेपछि यो माडी नगरपालिका, यो चितवन क्षेत्र नम्बर 3।
वार्ड नम्बर 4 3।
के छ अब फागुन 21 गते निर्वाचन आइसक्यो, कस्ता व्यक्तिलाई भोट हाल्ने सोच्नु भएको छ तपाईँ?
हामीले त देश बनाउने व्यक्तिलाई दिने हो, तारालाई दिने हो।
हजुर
अब हाम्रा छोरछोरीले उहाँ आन्दोलन गरिरहेछन्, तारालाई दिनु पर्थ्यो। हिजो हामीले जन्मेदेखि जानेदेखि हाम्रा छोरछोरीले दुःख पाए। म एकल महिला हो, हुन त पुरुष भए पनि अब बेपत्ता हुनुभएको आज 25-26 वर्ष भइसके। एकल महिलाले आज सङ्घर्ष गरेर छोरछोरीलाई पढाइ लेखाइ शिक्षा उ गराएर राम्रै बनाइयो।
हजुर
तर उनीहरूको पनि सिद्धान्त के छ भने मैले हिजैदेखि उनीहरूलाई नि यसै हैँसा हतौडा भनेर हिँडिन्थ्यो पहिला भने, अहिले तारा भन्ने छ होइन।
हजुर, पहिलादेखि नै हँसिया हतौडा, पहिलादेखि नै हँसिया हतौडामा भोट हाल्नुहुन्थ्यो, योपालि पनि तारामै हाल्ने त्यसो भए।
हो, हामीले जानेदेखि उनीहरूले हामी यसपालि पनि तारामै हाल्ने हो, रेणुलाई नै दिने हो।
किन भन्नुहोस् त, रेणु दाहाल चाहिँ किन मन परेर हाल्न खोज्नु भयो, किन भन्नुहोस् त?
हिजोको भरतपुर नारायणघाटको स्थिति र आजको स्थिति देख्दा उहाँले केही गर्नुहुन्छ कि भन्ने एउटा आश लागेर भन्ने त यहाँ त नेताहरू त धेरै आए, कोही घुसखोरी गर्ने आए, कोही पैसा दिएर लोभाउने खाले आए, तर हामीले कसैलाई पनि त्यसो गरिएन आजसम्म।
भनेपछि योपालि
हामीले हैँसा हतौडालाई नै हिजो दियो भने आज पनि त्यही हैँसा हतौडा सम्बन्धी तारालाई नै भोट दिने हो।
तपाईँको घरमा कतिजना हुनुहुन्छ भोट हाल्ने?
अहिले त फिलहाल म मात्रै, म एक्लै हो। बाबु पनि इन्डियातिर विदेशतिर थियो, उसको ऊ बने होइन, बुहारी नि। मैले दिने त अहिले एउटै हो, तर हाम्रा छोराछोरी सबै यसैमा छन् के
तारामै
छन्,
रेणु दाहालले यहाँको विकास गर्नुहुन्छ भन्ने आशा।
विकास गर्छिन् पनि।
रेणु दाहाल भन्नु के तारा नभन्नु।
ए रेणु दाहाल, रेणु दाहाल यहाँ छोरीहरूले बोल्नु खोजेछन् कि, ल हेर्नुहोस् छोरीहरू
ए कहाँदेखि कहाँ कहाँ को को बोल्दै हुनुहुन्छ?
अस्ट्रेलिया र जापानबाट छोरीहरूले
पर्खनुहोस् है।
उहाँले अस्ट्रेलिया अनि जापानबाट भन्नुभएको छोरीहरू हुन् मेरा दुईटी। अनि उनीहरूले पनि रेणु दाहाललाई नै जिताउनुपर्छ, उनले गर्छिन्।
कहाँदेखि कहाँ कहाँ हुनुहुन्छ नाम भनिदिनुहोस् छोरीहरूको।
सावित्री नेउपाने अस्ट्रेलिया अनि पूजा नेउपाने जापान
हजुर। ए दुइटै छोरी बाहिरबाट रेणु दाहाललाई नै भोट दिनुपर्छ भन्दै हुनुहुन्छ।
दिनपर्छ भनिराखेका छन्, उहाँ कराइराखेका छन्। उहाँ रेणु दाहाललाई भन्न पर्थ्यो, हिजो मेरो छोरछोरीलाई सङ्घर्ष गरेर कति दुःखले हुर्काएँ, आजसम्म मलाई कुनैले हेरे होइन, नहेरे तापनि मैले तारालाई छोड्दिनँ, रेणुलाई छोड्दिनँ भन्न पर्थ्यो भन्ने कुरा उनीहरूले पनि गरे हन्।
अहिले त अब विदेशबाट घन्टीलाई हाल्नुपर्छ भनेर भन्दैछन् भन्ने हल्ला गर्छन्, र तपाईँहरूको छोरी चाहिँ तारामा हाल्नुपर्छ।
रेणु दाहाललाई त्यता नि रेणु दाहाल रोजेको क्या, हामीले सक्षम नेता रोजेको
तारा चिन्ह रोजेको होइन,
ए रेणु दाहाल रोज्नु भएको।
रेणु दाहाल।
ल छोरीहरूले केही भन्नुहुन्छ? यहाँ हामी माइक दिन्छौँ, ल
ल छोरीहरू भन अरे।
यता देखाउनु पऱ्यो,
हामी पनि भरतपुरवासी नै हौँ। भरतपुरमा धेरै नै विकास भएको देखेर अब चितवन माडीबाट रेणु दाहाल उठेको भएर चितवन माडीबाट नि रेणु दाहाललाई जितायौँ भने भरतपुर जस्तै विकास हुन्छ भन्ने आशले मम्मीलाई रेणु दाहाललाई नै जिताउन पर्छ है भनेको।
अलि लाइट ब्राइटनेस गर्नु न। हजुरको नाम भन्नुहोस्, परिचय भनिदिनु पऱ्यो अलिकति।
जापानबाट पूजा।
नेउपाने
अब ठेगाना पनि भनिदिनु पर्ला यति भनिसके पछाडि,
हजुर,
यति भनिसकेपछि एड्रेस पनि भन्नु पर्ला।
जापानको टोकियो।
के भन्नु पर्ला भन्नुभयो?
एड्रेस यहाँ पर्मानेन्ट र टेम्पोररी एड्रेस दुइटै भन्नु पर्ला।
जापान टोकियो। अहिले चाहिँ हाल जापान टोकियो, घर चाहिँ चितवन भरतपुर विकास चोक।
हजुर। ल तपाईँ बाहिर हुनुहुन्छ, देशभन्दा बाहिर, कसलाई भोट हाल्नुपर्ने भन्नुभयो भन्नुहोस् त?
रेणु दाहाल हाम्रो चितवन माडीबाट तारा चिन्ह नभएर हामीले रेणु दाहाललाई जिताउन पर्छ भन्ने कुरा।
चितवन क्षेत्र नम्बर 3 मा रेणु दाहाललाई जिताउनुपर्छ भन्ने तपाईँको कुरा होइन त?
हजुर,
अरू केही भन्नुहुन्छ रेणु दाहाललाई, यहाँका जनताहरूलाई?
दिदी भन्।
हजुर नमस्ते, म सावित्री नेउपाने, हाल अस्ट्रेलियाबाट र मेरो घर चाहिँ भरतपुर 7 विकास चोक।
हजुर,
म चाहिँ क्षेत्र नम्बर 2 बाट भोट हाल्ने मेरो घर भए पनि मेरो चाहिँ उम्मेदवार चाहिँ म माडी 4 बगौडाबाटै छु र म टाढा भए तापनि मैले मेरो मम्मीलाई, मेरो परिवारलाई के आग्रह गर्छु भने तपाईँहरूको भोट, जुन भोट दिनुहुन्छ त्यो भोटले चाहिँ एउटा देशमा विकास गर्ने हुटुटी बोकेर हिँडेको एउटा महिला नेत्रीलाई विकास जिताएर देशको विकास गर्नको लागि कुनै पनि चिन्ह र पार्टी नहेरिकन एउटा नेतृत्वको आधारमा विकास गर्ने महिलालाई जिताएर क्षेत्र नम्बर 3 बाट उहाँलाई विजयी गराई हाम्रो माडी क्षेत्र नम्बर 3 को विकास गरौँ भन्ने अपिल गर्दछु।
भोट हाल्न आउनुहुन्न तपाईँ? अब तपाईँको भोटर लिस्टमा नाम पनि रहेछ क्यारे, तपाईँ भोट हाल्न आउनुहुन्छ कि आउनुहुन्न?
भोट हाल्न त अब अस्ट्रेलियाबाट पैसा नै धेरै लाग्छ, थाहा छ तपाईँलाई।
तर भोट हाल्नकै लागि नेताहरूले चाहिँ ल्याउँछ नि त।
अब भोट हाल्न अब यहाँबाट हाम्रो एउटा इन्टरनेट सिस्टम। हजुर,
तर भोट हाल्नकै लागि नेताहरूले त सहरबाट गाउँ होइन, विदेशबाट नेपालमा ल्याउँछ नि त, त्यो देखाएको कुरा होइन र पहिला।
देखेको कुरा त हो, देखेको कुरा पनि कहिलेकाहीँ समय परिस्थिति, नेपाल भनेको आफ्नै ठाउँ हो, जुन कुनामा जुन क्षेत्रमा गए पनि म जान्छु भनेर हिँडिसकेपछि पाइने क्षेत्र हो। अब विदेश भनेको त आफ्नो हातको कुरा हुँदैन, अर्काको अन्डरमा बसेर गर्नुपर्ने ठाउँ हो नि त। होइन, अर्काको अन्डरमा आफ्नो देशको स्वाभिमान, आफ्नो सबै कुरा देखाएर मात्र यहाँ त हुँदैन। हामी त भोलि फर्केर फेरि विदेशै आउनुपर्छ दुःख गर्नको लागि। त्यही भएर चाहिँ अब इच्छाहरू मागलाई
अन्त्यमा अब अपिल भनिदिनुहोस् अलिकति 30 सेकेन्डमा, अन्त्यमा अब 30 सेकेन्डमा अलिकति अपिल गर्नु होला। ल हामी अब सकाउँछौँ।
मेरो अपिल यही छ कि सम्पूर्ण क्षेत्र नम्बर 3 का बासिन्दाहरूलाई रेणु दाहाललाई जिताएर विकासको मार्गमा सबैले साथ सपोर्ट गरी उहाँलाई नै विजयी गरौँ, यही छ मेरो अपिल।
ल एकजना अर्को पनि हुनुहुन्छ, उहाँले पनि केही भन्नु पर्ला, अनि हामी सक्यौँ।
मम्मीलाई तारा चिन्ह भनेर दिमागमा नराखिकन रेणु दाहाललाई जिताउन पर्छ भन्ने नारासहित सम्पूर्ण प्रदेशवासी हो कि
हो क्षेत्रवासी,
माडीवासीलाई रेणु दाहाललाई जिताउन हार्दिक अनुरोध गर्दछु।
हस् धन्यवाद धन्यवाद। ल तपाईँको छोरीहरूले तारामा हाल्ने भन्नुभयो, हाल्नुहुन्छ तपाईँ तारामा?
हो, म त हालिहाल्छु नि, रेणु दाहाललाई जिताउँछु। रेणु दाहालको जुन चिन्ह हो मैले त्यसलाई भोट हान्छु क्या।
त्रिलोचन अधिकारी, मेरो 21 नम्बर वार्ड।
हस् धन्यवाद। कहाँ हो घर तपाईँ? के छ अब चितवन क्षेत्र नम्बर 3 मा सोबिता गौतम र रेणु दाहाल चुनावी मैदानमा हुनुहुन्छ, कसलाई भोट हाल्नुहुन्छ?
अब जो सक्षम छ त्यसैले हाल्ने।
को सक्षम हुनुहुन्छ दुईजना मध्ये?
सोबिता गौतम
किन सक्षम हुनुहुन्छ?
उहाँले चाहिँ अब देशको चाहिँ लागि चाहिँ कानुन विषय पढ्नु भएको छ, कानुन बनाउनु छ देशको लागि।
रेणु दाहाल सक्षम हुनुहुन्न
उहाँ त्यति अलि हुनुहुन्न।
भनेपछि सोबिता गौतमलाई घन्टी चिन्हमा भोट हाल्ने।
हजुर हजुर हजुर।
किन भन्नुहोस् त, सोबिता गौतमलाई नै घन्टीमा किन हाल्ने?
यस्तो अब यो नेपालमा चाहिँ परिवर्तन चाहिएको छ है। नेपालको लागि चाहिँ यो पहिलाका चाहिँ उयोहरूले चाहिँ आफ्री भाब्रीहरूले काम गरेनन्।
पहिला कसलाई भोट हाल्नुहुन्थ्यो? पहिला कसलाई भोट हाल्नु?
पहिला रुखमा
रुखमा हाल्नुहुन्थ्यो, किन घन्टीमा आउनुभयो?
यस्तो अब रुखमा दिँदा दिँदै आजित भइयो, सबै थाहा पाइयो। एमालेको चाहिँ सरकार पनि थाहा पाइयो, माओवादीको पनि थाहा पाइयो, काङ्ग्रेसको पनि थाहा पाइयो, सबै थाहा पाइयो। अब योपालि घन्टी।
यो घन्टीमा योपालि। हजुरको नाम के हो?
लक्ष्मी पौडेल, पार्वतीपुर, भरतपुर 21।
कहाँ हो घर तपाईँको? के छ अब तपाईँसँग सोबिता गौतम र रेणु दाहाल लगायत 20 जना भन्दा बढी उम्मेद्वार तपाईँसित छन्, कसलाई भोट हाल्नुहुन्छ?
घन्टी।
किन?
घन्टीमा हामी युवक हौँ, दलाल गर्नु पाइँदैन, अनि खाएको ठेकदारहरूले ठग्न पाइँदैन। पसलमा खाएको यति निकालिदिनु होला पैसा है। 24,000 छ रेणु दाहालको पालोमा,
ए रेणु दाहालले 24,000,
होइन उसको पालोमा यो विकास गर्छु भनेर नहर खनाएको मान्छेले खाएर पैसा दिएको छैन।
तर रेणु दाहालले यो भरतपुरमा पुरै विकास गरेर धेरै गर्नु भएको छ भन्छन्।
विकास गर्नुभएको छ यो मान्छु, तर हामी यस्ता गरिबलाई नमार्नुहोस् के, हामी यस्ता गरिबलाई नमार्नु।
भनेपछि भरतपुर महानगरपालिकाले तपाईँलाई चाहिँ मार्यो।
मारो मलाई हेर्नुहोस्, किनभने 24,000 रुपियाँ दिन छ, नहर बनाएको दिएकै छैन, ठेकदारहरूले खाएर।
तपाईँ पहिला कसलाई भोट हाल्नुहुन्थ्यो?
हजुर, पहिलो बार हो,
पहिला कसलाई भोट हाल्नु? हजुर हजुर, पहिलो बार हो यो, पहिलोचोटि रासोपालाई।
पहिलो बार हो कि अहिले? हजुर हजुर,
किन भन्नुहोस् त, रासोपालाई नै किन भोट हाल्नु पर्यो?
किनभने एक फेरिको नतिजा हेरौँ भनेर, 5 वर्ष तक हेरौँ कस्तो रहेछ उनको पनि विकास कस्तो गर्नुहुन्छ।
भनेपछि टेस्ट गर्नु पर्यो होइन रासोपा।
हजुर, अनि विदेश भएका जस्तो म जस्तो महिलाहरू विदेश गएर दुःख पाएर आएछन् नि, तिनले रोजगार पाओस्, एक घर एक रोजगार, बुझ्नुभयो?
युवकहरूलाई एक घर एक रोजगार, जस्तो पढे लेखाइ छ त्यस्तै गरेर दिनुहोस् रोजगार है।
हजुरको नाम के हो?
दिलमाया पौडेल, वार्ड नम्बर 14, ए 14 नम्बर हो, शिवनगर।
कहाँ हो घर हजुर? अब कसलाई भोट हाल्नुहुन्छ यहाँ?
म अहिले मालेलाई छोडेँ, अब घन्टीमा, म घन्टीमा अब चित्त नबुझेर छोडियो भने मन नपरेर।
एमालेलाई किन छोड्नुभयो? के के कुरा चित्त बुझेन एमालेको?
अब उसको सबै 100% म छोटोमा भन्छु, मलाई उसको केही पनि अब सबै मलाई रविको मन पर्यो। मेरो आफूले सत्य गर्यो, उसैलाई लामछाना लाछ।
अनि एमाले सुरुङ मार्ग रेल ल्यायो भन्छ नि त, अनि सुरुङ मार्ग रेल ल्यायो भन्छ नि त एमाले।
ल्यायो ल्यायो जेसुकै गरोस् नि।
भत्ता पनि देखा त एमाले, भत्ता पनि दियो रे
त्यही हो, त्यसले दिएको, पहिला सुरुमा दिएको, त्यसले दिएको, त्यसले दिएको,
सरकारले,
सरकारले दिएको, पहिला मोहनले दिएको, पहिला दिँदाखेरि त्यसले दिएको छोरा, धन दिएको, सरकारले दिएको त।
अहिलेको एमाले दिएन, त्यति बेलाको एमाले दियो। अहिलेको एमाले दिएन, त्यति बेलाको एमाले दियो। त्यसो भए
एमाले अहिले होइन, दिन त अहिले पनि दियो छ नि, त्यसका हाम्रो दिएको होइन होइन होइन, त्यही हो।
सरकारी रकम हाम्रो करबाट दिएको, पसिनाको फल दिएको, सरकारी दिएको, व्यक्तिको दिएको होइन। हजुरको भनाइ त्यही।
अब घन्टीमा चाहिँ किन भोट हाल्ने त ल भन्नुहोस्?
अब पार्टी मन परेन, त्यो पार्टी नै मन परेन, मन नपरेपछि मन परेको पार्टी रोज्नु परेन, जसले गर्छ उसैलाई दिने नि।
घन्टी कसरी मन पर्यो?
अब यो सब यसले गर्छ भनेर आश छ, पुरा आश छ।
आश छ, अब यसले पनि गर्दिनँ भने चाहिँ के गर्नुहुन्छ त?
होइन, त्यो उतिखेरको कुरा उतिखेरै हुन्छ नि त। अहिले के भन्ने नि, अहिले विचार गर्नु पर्यो नि।
योपालि विचार गर्ने त्यसमा।
खाइयो कति तरकारी चाखियो, कुनै पनि मिठो भएन, जुनले पनि उस्तै भयो। अब यसले पनि उही भिरमा सेतिकै जुन माया लाग्यो नि मलाई यतिकै गरेछ भने उतिखेरै हुन्छ।
हामी पनि हेरौँ न त्यहाँ।
अहिले के भन्ने?
हस्, हजुरको नाम के हो?
मेरो नाम आयुषा जोशी, मेरो चाहिँ शिवनगर हो, भरतपुर 14।
तपाईँ घर कहाँ हो?
अनि त्यसपछि मैले यो फर्स्ट टाइम नै भोट हाल्न लागेको हो।
भोट हाल्न लाग्दै हुनुहुन्छ पहिलोचोटि, कसलाई भोट हाल्नुहुन्छ अब?
अब रासोपा घन्टी। पहिला अब हामी क्षेत्र नम्बर 2 मा थियौँ, रविको जुन रविजी अहिले जुन जहाँबाट उठ्दै हुनुहुन्छ, म त बसेको खासमा म काठमाडौँ बसेर पढ्छु, तर मेरो घर यहीँ नै हो। जेनजी आन्दोलन जुन भयो त्यो आन्दोलनमा दोस्रो दिन जुनमा म गएको थिएँ आफै, र जाँदाखेरि त्यो के अरे महाराजगञ्जमा जुन छ नि डिएसपीलाई जहाँ मार्यो नि त्यही ठाउँमै हेरेर त्यहाँबाट अलिकति अगाडि ओलीको घर जाने बाटो थियो, त्यहाँ पुरै रोकेर त्यहाँबाट पुलिसले यसरी फायर हानिरहेको थियो, हामी यता पछाडि थियौँ। अनि त्यहाँबाट अश्रु ग्यास फाल्यो, ट्याक्कै अगाडि अश्रु ग्यास परेर गएपछि सबैजना त्यहीँ ढलेर मान्छेमाथि मान्छे चढेर हिँडेको हो। अनि देखेर अलिकति अगाडि गएर हेलिकप्टरमा सबै पुलिसहरू अब त्यहाँ सहनै नसकेर भागेका पनि हुन्। बेलुका यस्तै यति नै थियो
त्यही जेनजी आन्दोलनकै कारणले घन्टीमा भोट हाल्ने भन्नुभयो तपाईँले?
त्यही जेनजी शहीदको सपना चाहिँ खेर नजाओस्, शहीद जुन भएर जेनजीले जुन कलेज ड्रेसमा मर्नुभयो नि त्यो खेर नजाओस् र त्यो खेर जान हामीले दिनुहुन्न, परिवर्तन चाहियो।
तर जेनजी आन्दोलनका माग हामी पुरा गर्छौँ भनेर सबै दलहरू अगाडि बढेका छन्, नयाँ पनि धेरै हुनुहुन्छ, देख्नु भएको छ नि होइन? घन्टीलाई नै किन रोज्नुभयो त्यो भन्नुहोस्।
किनभने अब यसो उहाँ जस्तो सोबिता गौतम भनेको अब कानुन सबै बुझ्नुभएको, इन्टरनेसनल सबै हामीले त हेर्छौँ नि त, फोन किन बनेको हो त सबै देखेको छौँ नि त होइन। त्यहाँ हेरेर सबै कुरा बुझेर उहाँले चाहिँ गर्नुहुन्छ भनेर चित्त बुझेपछि चाहिँ हामीले घन्टीमा भोट हाल्ने भनेर। खासमा मेरो बाबा चाहिँ अहिले पनि स्टिल एमाले नै हाल्छु भनेर भन्नुहुन्छ होइन भोट।
भनेपछि बाबाले चाहिँ एमालेमा हाल्ने, तपाईँले चाहिँ रासोपामा हाल्ने, किन भन्नु मिलेन नि तालमेल।
किनभने मेरो आफ्नै सानो बुवा चाहिँ लमजुङमा मेयर हुनुहुन्छ एमालेको होइन, मेयर हुनुहुन्छ। अनि उहाँले गर्दा चाहिँ बाबा पनि अब किन छोड्ने पार्टी, हामी एमाले नै भोट हाल्ने हो, किनकि तिमीहरूले पनि हाल्नु हुँदैन छोरी हो, अहिले यो केही गर्दैन यिनीहरूले, यो नयाँ आएका पुस्ताले देशलाई युक्रेन जस्तो बनाउँछन् यिनीहरूले भनेर भन्नुहुन्छ होइन। तर हामीले चाहिँ के भन्छौँ भने पहिला एकचोटि चान्स दिनु पऱ्यो, त्यो युक्रेन जस्तो बन्छ भने भन्छ मर्न लेखाएर भने मरौँला, केही फरक छैन। त्यत्रो 66जना त 76जना त मऱ्यो भने हामी पनि मरौँला, तर केही छैन होइन। तर त्यसको लागि भोट हालेर परिवर्तन चाहिँ गर्नु पर्यो। पछि मर्ने लेखाएर छ भने भगवान्ले त्यही चाहनुहुन्छ भने मरौँला, त्यो केही पनि भएन।
एक घर एक रोजगार दिनै पर्यो के, हो कि होइन?
त्यही त अब म पनि 12 सकेपछि विदेश जाने भनेर बस्या हो होइन, तर
एक घर एक रोजगार दिन पर्यो। मान्छेको पार्टी हेर्ने व्यक्ति हेर्ने होइन, नातागाता नहेर्नु होला। एक घर एक रोजगार बनाउनु, नातागाता हेरेर मेरो मान्छे हो यसलाई दिन्छु यसलाई दिन्न नभन्नुहोस्, बुझ्नुभयो? मेरै छोरीलाई त्यस्तो गरिएछ यहाँ।
भनेपछि बाबाआमा चाहिँ एमालेमा, तपाईँ रासोपा।
होइन बाबालाई हामीले जसरी हुन्छ, बरु बाबालाई बाबै नभनौँला, त्यो जेनजी आन्दोलनमा हामी परेको भए के हुन्थ्यो भने भयो यति मेरो
तपाईँलाई अब रासोपामा घन्टीमा भोट हाल्दै गएर तपाईँलाई घर निकाला गर्नु होला फेरि हुँदैन?
त्यस्तो हुँदैन, गर्नुहुन्छ त्यस्तो होइन, किनकि बाबालाई सम्झाउन सकिन्छ।
पक्का हो?
अब अहिले पनि बाबा पनि चाहिँ के कमाएर खान दिने बाबै हो नि।
बाबाले किन सम्झाउने? बाबाले नै तपाईँलाई सम्झाउने होला फेरि।
भन छोरी, एक घर एक रोजगार दिनुपर्छ भन, हो कि होइन?
हो सही हो, एक घर एक घर रोजगार चाहिन्छ। किनकि होइन होइन के बाबाले
बाले दिनुहुन्छ होला नि त एक घर।
कुन्नी बाबाले दिने यहाँ बोल्न किन आउँथ्यौँ हामी?
दिनुहुन्छ, बाबाले के दिनुहुन्छ, हामी आफै गर्छौँ नि अब 21 वर्षको उमेरमा बाबाले दिनुपर्छ, अब हामी आफै गर्ने हो नि। त्यो मेरो भनाइ चाहिँ के हो भने विदेश जान नपरोस्, बाबा मम्मीको सपोर्टमा बस्न परोस्, किनकि अहिले मम्मी घरमै यहाँ अहिले मम्मीले मलाई कति कल गर्नुभएको घरमा, अब डेरी जानुपर्ने बेला भयो होइन। हामीले भर्खर भर्खरै अब यहाँ आएर बसेको हो हामी यो भरतपुर 14मा। योभन्दा अगाडि हामी
भनेपछि तपाईँको पहिलो भोट दायाँ बायाँ जाँदैन, सिधै घन्टीमा।
दायाँ बायाँ जाँदैन, सिधै घन्टीमा हो। अहिले मम्मी आउने लाउनु भएको थियो, तर मम्मीको नमिलेको कारणले म आएर तिमी जाऊ छोरी भनेर म आएको हो। हाम्रो घरको भोट चाहिँ किन मम्मीले नै मलाई गर्नुभयो भनौँ न, मम्मी पढ्नु भएको, बाबा अलिकति पढ्नु भएन, अब त्यसरी बुझ्नु होइन, तर बाबालाई जसरी हुन्छ जे गरेर नि
भनेपछि मम्मी र तपाईँको कुरा मिल्छ कि भनेपछि बाबालाई पनि मिलाउन तयारी गर्दै हुनुहुन्छ।
जब हामीले बोल्छौँ नि हाम्रो माग पुरा गर्न सक्नु पर्यो के
मिलाउने तयारी। अब बाबाले भन्नुहुन्छ कि अहिले एमाले भनौँला केही छैन, किनभने अब आफ्नै सानो बुवा मेयर भएपछि त अब त्यो एमालेलाई भन्ने भएको
अब पनि लुकेर हुन्छ।
हुँदैन।
जस्तो कुरा भएन, तर एमाले भनौँ न, तर मेरो मन घन्टीमै, भोट घन्टीमै हाल्छु, तर अहिले छोरी तिमीहरू पनि केही पोस्ट नगर भन्नु, तर म फेस
अब जुट्ने हो लुट्ने होइन।
तर अहिले बोलिसक्नु भयो नि अब त
होइन, अब म चाहिँ फेसबुकमा चारैतिर घन्टीको सपोर्ट गर्छु, बाबाको भनाइ चाहिँ लुकेर भोट हाल्ने, तर सपोर्ट नगर्ने भन्ने बाबाको हो, तर हामी चाहिँ म चाहिँ त्यस्तो मान्दिनँ, बाबालाई पनि मैले चेन्ज गरेको खुलेर, एकदम खुलेर, एकदम।
खुलेर, लुकेर होइन खुलेर। तपाईँको नाम के हो?
मेरो सीता सिमखाडा, मेरो यहीँ भरतपुर 22 21।
तपाईँ घर कहाँ हो? अब भोट कसलाई हाल्नुहुन्छ भन्नुहोस् न।
अनि कहिलेकाहीँ परौठा भरतपुर एक्काइसमा
मेरो त घन्टी
किन घन्टीमा?
आउनुपर्छ है, समोसा परौठा खानको लागि।
परिवर्तन हेर्न
भनेपछि घन्टीले मात्रै परिवर्तन गर्छ त?
गर्नुहुन्छ भन्ने आशा छ नि त हामीलाई।
आशा मात्रै छ।
काङ्ग्रेसलाई दियो केही भएन, एमालेलाई दियो केही भएन, राप्रपालाई दियो केही भएन। हाम्रा छोरछोरी विदेश नगई सबैले दिएको बाबु, कुनै बाँकी छैन।
पहिला कसलाई भोट हाल्नुहुन्थ्यो? पहिला कुनै बाँकी छैन, सबैलाई टेस्ट गर्नु।
छोरीलाई कन्यादान दिए झरी दिएको।
अहिले पनि त्यस्तै होला नि, अब रासपालाई दिने, अर्को साल फेरि अर्कोलाई जाला, अब घन्टीमै।
अहिले त हुँदैन बाबु, अहिले त सबैले सोचिसके। अब रुन्न, म अस्ति रुँदाखेरि सबैले आँसु किन झार्या, आँसु त्यसै आउँछ बाबु।
धन्यवाद।